मलाई त टेन्सन भयो यार, मलाई त यार मेरो बुढीले मलाई यस्तो भने यार आज भन्छ नि, के लाग्ने क्या अब हुन्छ नि।
है। तर यो कुराहरूमा
अनि अझै मलाई ऊ लाग्ने चाहिँ के, अझै अचम्म लाग्ने चाहिँ म बोल्न चाहिँ बोल्छु होइन, त्यस्तो बेलामा पनि राति 10 बजी फोन आउँछ।
ए, फोनै आउँछ?
फोन आउँछ, कहाँबाट फोन आउँछ थाहा हुँदैन, झ्याप भएर को मान्छेले फोन गराएछ, झ्याप भएर फोन गर्छ, पवन तेरो खतरा फ्यान भेटेँ मैले म्याकुरी भन नि, त्यो वरिपरि 5-7 जना बसेको हुन्छ नि, सबैसँग बोलिदिनु पर्छ क्या अब।
ऱ्यान्डम। तिमीले उठाउँछौ भने फोन?
उठाइन्छ नि कहिले कहिले।
ए चिलाएछ त तिमी पनि।
उठाउनै पर्यो।
म त चिल्लो यस्तो कुरामा।
म त तिमी पनि झ्यापै भएर बस्छौ होला त्यतिखेर अनि।
कहाँ हुनु, कहाँ।
तर यो कुराहरू मान्छेले एकदम लाइटमा लिन्छ नि त।
मैले
आजकल मान्छेहरू त्यो जे कुरा पनि इजी एसेस खोजिरहेको हुन्छ नि त। अनि सानो कुरा अब अलिकति सानो इन्कन्भिनियन्टमा पनि म त डिप्रेस छु यार भन्ने, यो डिप्रेस भन्ने शब्द नै
हुन्छ त्यस्तो त मलाई पनि हुन्छ, मलाई पनि के कारणले गर्दा हुन्छ नि, जस्तो कामहरू टारिरहेको हुन्छ नि त, जस्तो हिजो गर्नुपर्ने काम आज गरिया हुँदैन नि, त्यो कुराले गर्दा चाहिँ टेन्सन हुन्छ क्या अब।
भ्युज नजाँदा डिप्रेस भइन्छ यार।
तर
बेहोस नजाँदा डिप्रेस हुन्छ।
तिमीलाई चाहिँ के कुरा?